नमस्कार सबैजनालाई। आज हामी All India Nepali Scheduled Caste Association Central Committee Darjeeling, हामी apex body schedule caste Nepali schedule कास्टको apex body तपाईँलाई याद भएको कुरा हो। र एउटा बर्निङ इस्यु यसलाई हिजोदेखि नै तपाईँहरूलाई एकदमै विवादै भएको कुरा हो। यो एउटा शिलङको बासी रजत तामाङ एउटा कन्टेन्ट क्रिएटर रहेछ, अगाडि किज लिएर पोडकास्ट जस्तै गर्दो रहेछ उसले। र उसले त्यो कन्टेन्ट क्रिएटर भएको हुनाले फेसबुकमा अचानक उसले आएर हाम्रो तिनवटा जातलाई, कामी, दमाई, सार्की सेड्युल कास्ट जातलाई चाहिँ उसले रेसियल स्लर गर्यो, कास्टिस रिमार्क गरेर त्यो कुराहरू हामी त पढ्नु पनि, त्यो भिडियो देखाउनु पनि सक्दैन र पढ्दाखेरि पनि एकदमै हामी त्यो मुखमा पनि ल्याउनु सक्दैनौँ त्यो कुराहरू, एकदमै रेसिस्ट रिमार्क बोलेर प्राय प्राय हामीले त्यो भिडियो हाम्रोमा सर्कुलेट हुनु थाल्यो, फेसबुकमा सेयरहरू पुरा हुनु थाल्यो। त्यो रजत तामाङले उसले पनि सेयर गरेको छ, पुरा मान्छेहरूले सेयर गर्नु र हाम्रो शाखाबाट शाखाबाट कल आउनु थाल्यो। हाम्रो अल इन्डियाको प्रायः प्यान इन्डियामै हामी कभर छ, हाम्रो जहाँ बेसी मात्रामा छ हाम्रो सबै जग्गा ब्रान्चेसहरू छ। यो सबै मान्छेहरू अहिले आक्रोश भइरहेको छ कि उसले हामीलाई यस्तो, किनभने हाम्रो सेलिब्रिटीलाई नराम्रो रिमार्क गरेको छ। त्यो वर्डहरू अब सायद एन्टी सोसियल एलिमेन्टहरूले मात्रै युज गर्छ, हाम्रो सभ्य समाजको मान्छेहरूले युज गर्दैन। र त्यसरी नै त्यो हाम्रो डिस्कसन भयो र 21 तारिक उसले त्यो फेसबुक लाइभ गएको रहेछ र त्यसरी हाम्रो शाखा प्रसारबाट कल आयो, मान्छे अलिक उत्तेजित भयो, एकदमै हामीलाई रेसियली डिस्क्रिमिनेट गर्यो, हाम्रो इमेजलाई मलाइन गर्ने कोसिस गर्यो, एकदमै लिबिडियस स्ल्यान्डरिङ गर्यो। र हामीले डिस्कसन गऱ्यो हिजो सेन्ट्रल कमिटीमा। हामीले अब अपर्सट एउटा हामी बसेर 21 तारिकको घटना हो र हामीले एउटा कम्प्लेन लेख्यो आइसी सदर थाना दार्जिलिङलाई कि नेपालीमा पनि उसले भनेको सबै कुराहरू लेख्यो नेपालीमा र एकदम मेटिकुलसली उसले रेसियल स्लर गर्यो र ऊ कानुनको उसले अवहेलना गर्यो, भायोलेसन गर्यो। Schedule Caste and Schedule Tribe Prevention and Atrocities Act 1989 उसले भायोलेट गर्यो भनेर र अरू एक्जिस्टिङ लहरू भायोलेट गर्यो, नारीलाई कतिवटा के के भनेको छ भनेर हामीले एउटा स्पेसिफिक अरू सङ्घ संस्थाले हाम्रो दाजुभाइले पनि हिजो गर्नुभएको थियो, स्पेसिफिक कम्प्लेन गरेर हिजो आइसी सदरसँग हामी बस्यो। हिजो 2-3 बजी हामीदेखि कन्टिन्यू हामी बेलुकासम्म बस्यो र कतिवटा टेक्निकल इस्युजले गर्दा हिजो हामी आएन, किनभने यो अब सानो चोरी केस होइन, सानो अब एकदम यो सानो इस्यु होइन र टेक्निकल ऊ शिलङकोले भएर टेक्निकल इस्युज थियो र उसलाई अब किनभने एसटी एससी एक्टमा एउटा not less than DSP यसको आयो भन्छ, इन्भेस्टिगेसन अफिसर डिएसपी अपोइन्ट हुनु र एसपी साहबले कतिवटा हेर्नुभयो, हाम्रो दार्जिलिङ एसपीले र आइसी साहबले डिस्कसन हुन्छ, हामी बेलुकासम्म बसिरहेको थियौँ र उहाँलाई हामीले डिस्कसन गर्दाखेरि र आज हिजो बेलुका नै बेलुका हामी मिडियामा आउनु थालेको, अब त्यो टाइम थिएन मिडियामा, त्यो बेलुका हामी आउने स्टेटमा थिएन। र त्यो रजत तामाङ जो शिलङको हुनुपर्छ र कतिवटा टेक्निकल थियो, जिरो एफआइआर के केहरू भनेर त हामीले, किनभने यो ड्यामेज शिलङमा मात्रै कामी दमाई सार्कीलाई भएको छैन, यो ड्यामेज हामी एन्टायर किन फेसबुक ग्लोबली हेर्छ, मिलियन्स ट्रिलियन्सले हेर्छ र ग्लोबली ड्यामेज भएर र ड्यामेज दार्जिलिङको बासी टुवर्स बासी सबलाई ड्यामेज भएर दार्जिलिङमा उसलाई एरेस्ट गरेर, किनभने हामीलाई पनि ड्यामेज कज अफ एक्सन यता पनि भएको छ हो र उसलाई दार्जिलिङ कोर्टमै, किन दार्जिलिङ अब सबभन्दा ठुलो कामी दमाई सार्कीको हामी 17% छ र उसलाई दार्जिलिङमै पक्रेर ल्याउँछ भनेर चाहिँ बेलुका हाम्रो आइसी साहबले फोन गर्यो, उहाँले एसपीबाट अब एन्डोर्समेन्ट पाउँछ, लामो छ यो टेक्निकली गर्दा हामी ढिलो आएको र हिजो आएर यो छक्का मात्रै लगाएर हामी त आउनु सक्दैन। र उहाँलाई Section 3 Schedule Caste and Schedule Tribe Prevention Atrocities Act section 3को section 3 clause 1 R, section 3(1) S र सेक्सन 3 क्लज 1 तपाईँको एन गरेको छ र तपाईँहरूलाई म पढाइदिन्छु। त्यो सेक्सन चाहिँ non bailable. 3 R, intentionally insults or intimidates with intent to Humiliate a member of scheduled caste or a scheduled tribe in any place with public view. Section 3(1) clause 1 एसमा abuse any member of scheduled caste or a scheduled tribe by caste name in any public with public view. Facebook एउटा पब्लिक भ्यू हो, पब्लिकली नै उसले हामीलाई होचाएको छ, हामीलाई डेरोगेटिभ शब्द लाग्छ। र अर्को सेक्सन 3को यु तिनवटा सेक्सन 3(1) क्लजको 3को सब क्लज चाहिँ तपाईँको यो युमा चाहिँ by words either written or spoken or by signs or by visible representation or otherwise promotes or attempts to promote feelings of enmity, hatred or ill will against member of scheduled caste or scheduled tribe. यो तिनवटाले चाहिँ एकदमै कडा सेक्सन राखेको छ, यो नन बेल हो र एन्टिसिपेटरी बेल पनि हुँदैन, एन्टिसिपेटरी बेल पनि बार्छ। र अर्को आइपिसीको धारा तपाईँको 505 पनि हालेको छ उहाँलाई, statement conducting to public mischief, publicly उसले मिसचिफ गर्यो र एनिमिटी झगडा हुनसक्छ। र यो सेक्सन ल्याएर चाहिँ दार्जिलिङमा केस सदर पिएसमा दार्जिलिङ रेजिस्टर भएको छ र एडिसनल एसपीलाई यसको किन not less than DSP र एडिसनल एसपीलाई यो जाँच गर्ने उहाँलाई एम्पावर गरेको छ, एसपी साहबले एन्डोर्स गरेको छ। र टेक्निकली तपाईँहरूलाई यो म कम्प्लेन कपीको यहाँ हेर्नुहोस्, हामीलाई एन्डोर्स गरेर आज बिहान त हिजो पेल केस भएको हामीले त हेर्नुहोस्, तपाईँहरूलाई भोलि भरे बेलुकासम्म अझै तपाईँहरूलाई हामी एफआइआर कपी एउटा फर्मेट हुन्छ, एफआइआर कपी पनि भोलि न भोलि भरे बेलामा अझै एफआइआर कपी पनि तपाईँहरूलाई दिन्छ, कम्प्लेन कपीमा एन्डोर्स गरेको छ, यो हेर्नुहोस् हो। र यसरी नै म सबलाई हाम्रो गोर्खे जातिलाई पनि आह्वान गर्छु कि यो खालको इन्सिडेन्टहरूलाई सबले विरोध गर्नुपर्छ। र हामीले आज एडिसनल फेरि हाम्रो आयो जो हुनुभएको छ एडिसनल एसपीलाई पनि भेट्नु जाँदैछ, अब हालैमा भेट्नु गइहाल्छ। र हामी नेसनल यो सबै हामीले कागजपत्र पाउनु पऱ्यो, थानाबाट पाएर हामीले उहाँहरूले हामीलाई एन्डोर्स गरेर दिनुभयो। हामी Kishore Makwana chairman National Commission of Scheduled कास्टलाई पनि यो सबै एट्याचमेन्ट हामी पठाउँदैछ, किनभने हाम्रो एपेक्स बडी नेसनल कमिसन हो, उहाँबाट पनि अब हुनु त अब केस रेजिस्टर भइसकेको छ, अब law will take its own course, अब कानुनले नै उहाँलाई पक्राउ गर्छ। यताबाट दार्जिलिङबाटै शिलङमा उहाँ कहाँ बस्नुहुन्छ यो पुलिसले खोज्ने कुराहरू हो। कतिजनाले अब हामीलाई एड्रेस रजतको कहाँ पब्लिकहरू आएको र यसरी नै हामी हाम्रो शाखा प्रशाखालाई पनि आह्वान गर्दछौँ कि हुनु त शाखा प्रशाखालाई बिहानदेखि कल आउँदैछ म र प्रेसिडेन्टकोबाट, के गर्नु यो पर्खिरहेको छ उहाँहरूले पनि सेन्ट्रल कमिटीले के गर्छ भने त हामी अब यही चिजहरू थानाबाट पर्खिरहेको थियो, केस रेजिस्टर भएको छ र सेक्सन 3 र 505 आइपिसीमा भयो। र यो भाइलाई अब हामी अब अझै हामी सिरिज अफ मिटिङ बसेर सिभिल सुट फर ड्यामेजेस पनि गर्दछ, डिफामेसन पनि हामी गरिहाल्छ। सिभिल मै वकालत वकिल भएको कारणले सिभिल सुट फर ड्यामेजेस पनि यो रजत तामाङ भाइ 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 भन्छु म त, उहाँलाई हामी सिभिल सुट फर ड्यामेजेस पनि गर्दैछ। र अब यो भाइलाई एकदम साह्रो पर्छ, यसले एकदमै के सम्झेको अझै हिजो पनि मलाई चाहिँ पठायो, म त हेर्दिनँ, हिजो पनि हाम्रो सङ्गठनमा हिजो पनि पाखुरा तानी तानी, अस्ति पनि पाखुरा तानी तानी के उसलाई कानुन थाहा छैन, एकदमै हाम्रो जातलाई क्या हो भने हिजो पनि के गर्छस् भनेको जस्तो क्या ऊ सरी छैन। र प्रशासनलाई एकदमै चाँडोभन्दा चाँडो उहाँलाई प्रशासनले हिजो आइसिबीले हामीलाई गरेको छ, यो हाम्रो दार्जिलिङ प्रोसिक्युटर श्री प्रणय राईले पनि हिजो बेलुका पुरा हामीलाई हेल्प गर्नुभयो, केस छिटो रेजिस्टर गर्नु दर्ता गर्नु लागि उहाँलाई पनि thank you, IC साहब एडिसनल एसपी एसपीलाई पनि thank you. र हामी अब एकदमै यो केसलाई एकदमै कडा नजरले हेर्छौँ। र यो हजुर
जुन तपाईँले अघि कुरा गर्यो एट्रोसिटी एक्ट लाग्छ भने नि, अब एससी र एसटीलाई लाग्छ नि त, तर त्यो जुन गर्ने मान्छे पनि एसटी नै हो नि त होइन, अन्त त्यसलाई पनि उसलाई पनि लाग्छ भन्ने कुरा।
यस्तो यो तपाईँले एकदमै राम्रो टेक्निकल कुरा गर्नुभयो हिजो हामीलाई प्रिभेन्सन अफ अट्रोसिटिज एक्ट लागेको छ कि किन भन्दा चाहिँ शिलङमा चाहिँ ओबिसी, अब जेनरलै भनौँ न ओबिसी छ ऊ, र ऊ एसटी होइन शिलङमा चाहिँ हो। र हाम्रो हिजो एउटा कुरा भुलेको प्रेसिडेन्टले कम्प्लेनेन्ट हुनुभएछ, किन हाम्रो सङ्गठनको हेड हो नि त प्रेसिडेन्ट बुद्धवीर सार्कीज्यू हामीसँग हुनुहुन्छ, उहाँहरूले दुई चार शब्द कतिवटा भन्नुहुन्छ। र technically he is not a tribe there, बुझ्नुभयो, ट्राइबभन्दा ब्याकवर्ड क्लासेस र दार्जिलिङको तामाङले अब ऊ दार्जिलिङ बङ्गालमा भएको चाहिँ लाग्थ्यो, मैले आसाममा सोधेँ, आसामको हाम्रो ब्रान्चेसहरू छ र हिजो ओबिसी there लाग्छ, he does not fall in backward classes र टेक्निकली उसलाई एट्रोसिटिज एक्ट लाग्छ हो। र हामी तामाङ समाजलाई पनि सायद उहाँहरूले पनि यो कुरामा बोल्नुपर्छ, तामाङ समाजलाई पनि अब हामी दिइहाल्छ, किनभने हिजो हामी त्यही थानामै हामी बसिरहेको थियो हिजोदेखि आज बिहानसम्म पनि, प्लस प्रेसले पनि आज प्रेसको कतिवटा बाहिर प्रोग्राम थियो रहेछ, तपाईँहरूलाई पनि हामीले बिहानदेखि नै पर्खिरहेको थियो। र यो नहुने र हामी फेसबुकमा पनि अहिले प्रायः हामीले अब यो कता मेम्बर होम अफेयर्सलाई पनि एउटा साइबरको हुन्छ, होम अफेयर्सको साइबर क्राइमको लागि त्यहाँ पनि अब हामीले किन थानाबाट हामीलाई सबै एन्डोर्समेन्ट गरेर एफआइआरहरू सबै दिएको छ र बेलुका चाहिँ एफआइआर कपी पनि दिन्छ। कम्प्लेन कपी त उहाँहरूले हामीलाई सेक्सन सहित जिडी एन्ट्री गरेर दिनुभयो र हामी मेम्बर मिनिस्ट्री अफ होम अफेयर्समा पनि हामी साइबर क्राइममा पनि लेख्दैछ र नेसनल कमिसनमा पनि गर्दैछ र फेसबुकलाई पनि लेखेर we will request Facebook र हामी कम्प्लेन गरेर उसको च्यानल क्या, जुन फेसबुक च्यानल युट्युब छ, फेसबुकलाई पनि लेखेर will try to bring his channel down, किनभने यो युथलाई पनि एकदमै नराम्रो क्या। ऊ बोल्दैछ प्रायः प्रायः उसको मैले हेरेको, खास हेर्नु चाहँदैन थियो उसको, मैले हेर्दाखेरि उसले प्रायः यसरी नै बोल्दो रहेछ कि यो युथहरूलाई पनि घिनलाग्दो मेसेज जान्छ। युथहरू पनि यो के यो मलाई म रिक्वेस्ट गर्छु युथहरूलाई सबलाई कि उसलाई रिपोर्ट गर्नु र उसलाई उसको अलिकति फलोवर बेसी रहेछ क्या, यो रजत कहाँ छ, उसको फलोवर मोर देन 26K कि कति हो बेसी हेरेन कि उसलाई अनफलो गर्नु भनेर म रिक्वेस्ट गर्छु, किनभने यो युथहरूलाई राम्रो होइन यस्तो बोल्ने, अभद्र वर्ड्सहरू बोल्ने क्या। र युथहरूलाई पनि म आह्वान गर्छु कि यो उसलाई अनफलो गरेको राम्रो र फेसबुकलाई पनि हामी लेख्छ, फेसबुकमा उसको च्यानलै डाउन गर्नु भनेर फेसबुकलाई रिक्वेस्ट गरेर र हाम्रो प्रेसिडेन्ट श्री बुद्धवीर सार्कीले दुई चार शब्द प्रेसलाई केही राख्नुहुन्छ उहाँको तर्फबाट।
विकास एसोसिएसनको प्रेसिडेन्ट बुद्धवीर सार्की र आज हामी यो प्रेसमा बोल्नुलाई बाध्यता भएको छौँ। कारण 21 तारिकको दिन, 21 तारिक 5 महिना 2024 को दिन जुन चाहिँ घटना भयो, हामीले युट्युबद्वारा देख्यौँ कि हाम्रो एउटा शिलङको रजत तामाङ भाइले हाम्रो कामी दमाई सार्कीलाई यति साह्रो होचाएर भनेको छ र साथसाथै त्यो हामीलाई त होचायो होचायो, तर हाम्रो चेलीबेटीलाई पनि यति नराम्रो कुराहरू गरेको छ, जुन चाहिँ शब्द चाहिँ हामीले आफ्नै घरको श्रीमतीलाई पनि भन्नु नसक्ने शब्द हामीलाई भनेको छ। र त्यसले गर्दाखेरि चाहिँ आज हामी यो च्यानलमा आउनु कर लाग्यौँ र यसको कारबाही हामीले गर्दैछौँ। र हिजो मात्रै हाम्रो शाखा प्रशाखा हाम्रो कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, सिक्किम, तराई, डुवर्स चारैपट्टिबाट हामी सेक्रेटरी र म प्रेसिडेन्टलाई फोन आएको आएकै, तर फोन नआएको भए पनि हामीले यो काम त गर्ने नै थियौँ र पनि उनीहरूले हामीलाई प्रेसर गर्दैछ र चारैपट्टि हाम्रो मान्छेहरू तातिरहेको छ र हामीले उनीहरूलाई चाहिँ अहिले तपाईँहरू तातिने काम छैन, जुन चाहिँ कारबाही गर्नु छ हामी अल इन्डिया सेड्युल कास्ट सेन्ट्रल कमिटीले हामी गर्नेछौँ भनेर हिजोदेखि चाहिँ हामी एकदम तातेको छौँ।
बेलुका
र जुन चाहिँ हामीले चिठी चपेटा गरेको छौँ, हिजो मात्रै हामीले आइसीलाई दुई खेप भेट्यौँ र आज पनि हामीले भेट्यौँ र हामीले एसपी सरलाई, एसपीलाई पनि भेट्ने हामीले टाउन कमिटी हल, टाउन थानामा हामी गएको थियौँ र उहाँले भन्नुभयो तपाईँहरूले मलाई यहाँ होइन र माथि उहाँको च्याम्बरमै भेट्नु, मेन अफिसमा भेट्नु भनेर उहाँले भन्नुभयो।
मेन अफिस।
र यसको लागि हामी चारैपट्टि कुद्दैछौँ र हाम्रो सेक्रेटरी साहबले कहाँ कहाँ लेख्नुपर्ने यो चिठी चपेटाहरू त्योहरू पनि उहाँले लेख्नु हुँदैछ, हामी पठाउँदैछौँ। र यसको लागि चाहिँ हाम्रो दार्जिलिङ सदरले चाहिँ एकदम त्यो जुन केटोले जुन शब्दहरू गरेको छ, जुन नराम्रो गरेको छ, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ थानाले चाहिँ एकदम पक्राउ गरेर यहाँ ल्याउनै पर्छ। हामीले देख्नु पाऊँ कुन चाहिँ केटा चाहिँ कस्तो रहेछ। अनि त्यो मान्छेको व्यवहार नै एकदम नराम्रो, जसमा कि उसको व्यवहारले त जति पनि यो भारतमा यो म्युजिक बजाउनेहरू दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूको इज्जत चाहिँ पुरै फ्याँकिदिनु भएको छ। र हाम्रो जति पनि छ म्युजिसियनहरू, उहाँहरूले पनि बुझिदिनुहोस्, उहाँहरूले पनि प्रेसर गरिदिनुहोस् कि त्यो केटालाई चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने। र भोलिको दिनमा हामी र भोलिको दिनमा पनि हाम्रो सबै चुप्प लागेर बस्यो भने झन् हामीलाई हेपेर जान्छ। र यो हेपाई खानुभन्दा अगाडि चाहिँ हामीले यो सब बोल्नु बाध्यता भएको छौँ। आज हामी यहाँ धेरै शाखा प्रशाखाबाट आएर यहाँ च्यानलमा बसेको छौँ र हाम्रो रिक्वेस्ट छ एडिसनल एसपी सरलाई है, त्यो मान्छेलाई चाहिँ जसरी भए पनि पक्राउ गरेर चाहिँ दार्जिलिङमा चाहिँ एकताल चाहिँ ल्याइदिने। र यति भन्दै मेरो वक्तव्य यहीँ समाप्त।
म अल इन्डिया एसोसिएसनबाट म दर्शिका साङ्ग्री बोल्दैछु। म त्यति साह्रो बेसी बोल्नु पनि सक्दिनँ, म फर्स्ट टाइम यसरी नै बोल्दैछु। तर म किन चाहिँ बोल्दैछु भनेर भन्दा चाहिँ जुन चाहिँ केटाले चाहिँ हाम्रो जातिलाई जुन चाहिँ त्यो रजत तामाङले जुन चाहिँ हाम्रो नारीलाई हाम्रो एउटा कास्टको केटीहरूलाई जस्तो प्रकारले घिनलाग्दो घिनलाग्दो जुन चाहिँ वर्ड गरेको छ, त्यो मान्छेलाई चाहिँ कानुनी कारबाही चाहिँ जसरी भए पनि हुनैपर्छ। त्यसले चाहिँ हाम्रो कास्टकोलाई खालि होइन, दमाई कामी सार्कीलाई खालि होइन, त्यसले चाहिँ अल जति पनि आमा भयो, जति पनि दिदी बहिनी भयो, सबैलाई त्यो मान्छेले बहुत घिनलाग्दो एउटा गाली दिएको हो होइन। यो चाहिँ म चाहिँ मेरो हिजो पनि मेरो आमाले बिहान पनि फोन गर्नु, मेरो आमाले भिडियो पठा भने म मेरो आमालाई त्यो भिडियो पठाउने मेरोमा उयो पनि थिएन, अब म त्यो भिडियो पठाउनु पनि सकिनँ, किनभने त्यो मान्छेले यति साह्रो घिनलाग्दो घिनलाग्दो वर्ड युज गरेको छ। त्यो मान्छेले चाहिँ हाम्रो जातिलाई खालि होइन, दमाई कामी सार्कीलाई खालि त्यो मान्छेले गाली दिएको होइन, त्यो मान्छेले चाहिँ जति नै सबै संसारमा जति नै आमा दिदी बहिनी छ सबैलाई त्यो मान्छेले गाली दिएको हो। म चाहिँ त्यही नै भन्छु, यो मान्छेलाई चाहिँ कडी कडी यो मान्छेलाई चाहिँ कानुनी सजाय यसले चाहिँ पाउनु नै पर्छ, पाउनु नै पर्छ। म एउटा नारी मोर्चाबाट एउटा नारी भएर बोल्दैछु। जति पनि यसले यो मान्छेले हाम्रो कास्टको दिदीबहिनीहरूलाई जति नै नराम्रो नराम्रो वर्डहरू भनेको छ, यो मान्छेलाई चाहिँ जति सक्दो यो मान्छेले चाहिँ कानुनी सजाय पाउनु नै पर्छ। म बेसी बोल्नु पनि सक्दिनँ, मलाई त्यस्तो बोल्नु पनि आउँदैन, तर म यो मान्छेको लागि चाहिँ आएको हो। तर यो मान्छेले चाहिँ जति सक्दो सक्दो 7 दिनभित्रमा चाहिँ यो मान्छेले कानुनी सजाय गर्नु नै पर्छ, पाउनु नै पर्छ। किनभने यो मान्छेले चाहिँ सबै दिदीबहिनी आमा एउटा सबैजनाले एउटा यति साह्रो घिनलाग्दो घिनलाग्दो वर्ड यो मान्छेले युज गरेको छ, यसलाई चाहिँ कानुनी सजाय चाहिँ यसले चाहिँ पाउनै पर्छ। यो मान्छेलाई चाहिँ दार्जिलिङमा आएर जति पनि यो मान्छेले हाम्रो दिदी बहिनीहरूलाई यति साह्रो घिनलाग्दो वर्ड गरेको छ, यो मान्छेले चाहिँ माफ पनि माग्नुपर्छ, प्लस यो मान्छेले चाहिँ कानुनी सजाय चाहिँ जिन्दगीभरि यसले चाहिँ पाउनु नै पर्छ।
है नमस्कार सबैमा है। मेरो परिचय त उहाँ हाम्रो सचिव महोदयले दिइसक्नुभयो र विशेष कुरा चाहिँ के भनेदेखि 21 तारिकको दिन जुन चाहिँ प्रकारको एउटा मिडियामा जुन रजत तामाङ भाइले एउटा नराम्रो अपशब्द व्यवहार, पशुतुल्य एउटा व्यवहारहरू गरेर जुन प्रकारले एउटा सिड्युल कास्ट कम्युनिटीमाथि नराम्रो प्रकारको एउटा बिहेभियरहरू राखेर मल्टिमिडियामा एकदमै फेमस गर्ने काम भयो। र यस विषयमा हामीले 21 तारिकको दिनै चाल पायौँ र 22 तारिकको दिन हामीले सदर थानामा हामीले यो एफआइआर हामीले 6 बजी नै लन्च गरिसकेका छौँ है। र अर्को हामीले साइबर सेलमा पनि हामीले गयौँ र गएर साइबर सेलमा चाहिँ साइबर सेलको डिएसपी नहुनका कारणले गर्दामा उहाँका स्टाफसँग बात भयो र उहाँले भन्नुभयो यो चाहिँ एससी एसटीको यो एउटा एट्रोसिटी कम्युनल केस भएको कारणले गर्दामा यो चाहिँ सदर थानामा तपाईँहरूले एउटा एफआइआर लन्च गर्नुहोस् र त्यहाँबाट मात्रै यो चाहिँ हाम्रोमा फरवर्ड हुन्छ भनेर मलाई यस्तो खालको उहाँहरूले आश्वासन दिनुभयो र म सदर थानामा यो लन्च गरेँ है। र साथमा हामीले फरवर्ड टु हामीले एसपीलाई पनि हामीले यसको फरवर्ड गरेको थियौँ है, कपी टु गरेर। र एसपी अफिसमा पनि हिजो बिहान हामीले 11 बजी एफआइआर लन्च गरिसकेको छौँ है। र अर्को कुरा के भनेदेखि हामीले कमिसनमा पनि हामीले एससी एसटी कमिसनमा पनि लेखिसकेका छौँ। हामीले यो सबै कुरा हाम्रो वीरेन्द्र रसाइलीज्यूको जुन चाहिँ सुझाव अनुसार हामीले यो कामहरू हामीले गर्दैछौँ र हाम्रो एडभोकेट प्रवक्ता हुनुहुन्छ हाम्रो वीरेन्द्र रसाइलीज्यू है। र साथै हामीले यो जुन चाहिँ एभिडेन्स जुन चाहिँ यहाँ बोलेको छ र यो एभिडेन्स पनि हामीले यो आइसी थानामा हामीले यो बुझाउनेछौँ। र अस्तिको दिन मात्रै पनि फेरि यो खालको कार्यक्रम गरेर बादमा फेरि हिजो मात्रै फेरि एउटा लाइभ भिडियोमा आएर त्यो भाइले फेरि हामीलाई च्यालेन्ज गर्ने एउटा काम गरिरहेको छ हेर्नुहोस्। र यसले के लाग्छ भन्दाखेरि यसले कम्युनल भाइलेन्स गराउने खालको उसको मानसिकताले यो सायद कम्युनल भाइलेन्स हुनसक्छ र यो कम्युनल भाइलेन्स भयो भने यसलाई यसको जिम्मेवार को हुन्छ? र हामी प्रशासनलाई पनि यहाँबाट हामी आह्वान गर्छौँ, यो झट्टैभन्दा झट्टै प्रशासनले पनि यसमा चाहिँ एकदमै सठिक स्टेप चालेर चाहिँ यो विषयमा चाहिँ एकदमै कानुनी तौरमा त्यसले सजाय पाएको हुनुपर्छ हेर्नुहोस्। र त्यो भाइ कहाँ बस्छ, के बस्छ, के हो कसो हो, हामी त्यसको पछाडि जाँदैनौँ, तर प्रशासनले यो खोजी तलास गरेर निकालेको हुनुपर्छ।
यो हाम्रो भीम आर्मीबाट हामीले यो एकदमै योबाट हामी यो अनाउन्समेन्ट गर्दैछौँ। र साथै है हामीले जुन प्रकारको यो व्यवहारहरू छ त्यो व्यवहारहरूलाई हामीले कस्तो प्रकारले दिनुपर्छ र जति पनि हाम्रो सङ्घ संस्थाहरू छ, जति पनि शाखा प्रशाखामा छ, आफ्नो विश्वकर्मा समाज छ, दमाई समाज छ, सार्की समाज, जति पनि हाम्रो पहाडभरि छरेर जति पनि बसेको समाजहरू छ, उहाँहरूले पनि आफ्नो आफ्नो जग्गामा यो विषयमा चाहिँ एफआइआरहरू दर्ता गरेर आफ्नो एकताको एउटा कायम राख्ने चाहिँ हामी यहाँबाट अनुरोध गर्दछौँ। धन्यवाद।
र विशेष गरेर म नर्थ बेङ्गाल भीम आर्मीको रिजनल प्रेसिडेन्टको विषय लिएर आज तपाईँहरूको समक्ष एक दुईवटा शब्द गर्न गइरहेको छु। र विशेष के भन्दा चाहिँ यो रजत तामाङ भन्ने भाइले जुन प्रकारको हाम्रो कामी दमाई सार्कीलाई यस्तो प्रकारको एउटा अनलाइन प्लेटफर्ममा आएर नाना थरीको कुराहरू गरिरहेको छ, यो त एउटा उसले प्लेटफर्म एउटा यो अनलाइनको प्लेटफर्ममा आएर यो एउटा सारा विश्वलाई नै हामी कामी, हामी दमाई, हामी सार्की भन्ने त अलरेडी सबै मान्छेलाई याद भएकै कुरो हो, यो त जनाउनु पर्ने कुरो होइन। तर यसमा चाहिँ हामीले के बुझ्दैछौँ भने हाम्रो जति पनि सङ्घ संस्थाहरू छ बिस्तारै मात्रामा आउनु हुँदैछ, उहाँहरूले पनि आफ्नो तरिकाले सबैले काम गर्नुहुँदैछ, यो एउटा राम्रो कुरो हो। तर यहाँ चाहिँ के हुँदैछ भने हामीले कुनै जातिलाई चाहिँ हामीले भन्नु खोजेको होइन, सबै एउटा हामी नङ र मासु भएर अहिले पहाडमा बसेको छौँ, हामी पनि भोट हाल्छौँ र हामी पनि भारतको नागरिकता हौँ र हामीलाई पनि सरकारले अधिकार दिएको छ र हाम्रो जातिमाथि जसले पनि यस्तो प्रकारको दबाउ गर्छ हामी चाहिँ छोड्नेवाला छैनौँ। र विशेष अब हामी के गर्नेवाला छौँ, यो पनि ठाडो चेतावनी हाम्रो भाइलाई र 1 to 1 गर्छ भने म मेरो नम्बरसहित म दिन्छु, किनभने यो प्रकारले चाहिँ हुँदैन। यो 21औँ शताब्दीमा चाहिँ सोचेर काम गर्नुपर्छ। र हाम्रो पनि सिङ्गरहरू छ, हाम्रो पनि कर्णदास जस्तो सिङ्गरहरू छ, उहाँहरूले अहिलेसम्म यस्तो प्रकारको कामहरू गर्नुभएको छैन। र हामीले अरू कम्युनल अरू मान्छेलाई हामीले भन्न खोजेको होइन, तर हाम्रो जातिलाई हाम्रो कामी दमाई सार्की यो हरेक कुरोको त भन्ने त आवश्यकतै छैन। र अर्को कुरो, हिजो मात्र पनि फेरि अनलाइनमा आएर फेरि त्यो भाइले धम्काउने काम गर्दैछ। म आफ्नो आफ्नो जग्गामा राइट छु, जो गर्नु सक्छौ मेरो लाइभ स्ट्रिम बन्द गर्नु सक्छौ गर भनेर भन्ने कुरोहरू गर्दैछ। यो त गर्ने कुरो होइन। अरे हामीले त हाम्रो जातिलाई चाहिँ किन यसो गर्छौ? यो उसलाई पर्सनल उसलाई म्यासेज गर्यो, उसले अनलाइनमा प्रोग्राम हुँदा उसको स्ट्रिममा कुनै पनि मान्छेले हाम्रो कम्युनिटी कसैले पनि उसलाई म्यासेज गर्यो, त्यो सही हो। तर उसले त्यही कुरोलाई उसले पर्सनल्ली म्यासेज गएर उसले भन्नु सक्थ्यो यस्तो किन गर्छ, तर उसले किन चाहिँ यस्तो डरलाग्दो भाइरल गर्ने काम गर्यो? किनभने हाम्रो मान्छेलाई त अलरेडी हामी त अलवेज भिक्टिम हुन्छौँ नि त, जे कुरोमा पनि भिक्टिम हुन्छौँ। किन चाहिँ? किनभने हाम्रो युनिटी छैन, हुनुपर्छ यो विषयमा। मेन कुरो चाहिँ यो छ। अन्त अर्को कुरो, हामी भारत एकता मिसन जो चाहिँ चन्द्रशेखर आजाद चाहिँ हाम्रो चिफ हुनुहुन्छ र हामीले हिजो मात्र पत्रचार गरिसकेको छौँ र अल ओभर इन्डियाबाट अब हामी विरोध गर्छौँ। र जब तक हामी उसको च्यानल बन्द गर्दैनौँ, जब तक उसलाई हामी चिनाउँदैनौँ कामी दमाई र सार्की चाहिँ के हो भन्ने, भारत सरकारले हामीलाई सब कुरोको सुविधा दिएको छ भने त्यो मान्छे चाहिँ को हो र किन चाहिँ गर्छ? हामीले जिताएको छैनौँ अरू कम्युनिटीलाई। प्रशान्त तामाङलाई हामीले इन्डियन आइडल बनायौँ न, हाम्रो छैन योगदान, हाम्रो छैन केही पनि पहाडमा, र जे पाए त्यही बोल्नु पाउँछ यसरी। हाम्रो छैन एजुकेटेड मान्छेहरू, पढेको लेखेको छैन, हाम्रो सेड्युल कास्ट छैन। हिजो अस्ति मात्रामा हाम्रो एउटा कालिम्पोङको बहिनीले फर्स्ट गोर्खामा युपिएससी क्लियर गरेको छ त, गर्छ त, गर्नेहरू छ त, तर यसरी हेप्ने काम गर्नु हुँदैन। र चाँडोभन्दा चाँडो यो भाइले के गर्छ, यो चाँडोभन्दा चाँडो यो भाइले सेलेन्डर गर्नुपर्छ। यदि सेलेन्डर गरेन भने यो दिनका दिन बढ्दै जाँदैछ र भोलिको दिनमा ठुलो यहाँनिर ठुलो घटनाहरू ठुलो केही पनि भयो भने चाहिँ यसको जिम्मेवार चाहिँ प्रशासनले लिनुपर्छ। र प्रशासनलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, दया गरेर चाँडोसँगले यो विषयलाई चाहिँ एकदम मध्यनजर राखेर यो विषयलाई चाहिँ एकदम इनिसिएटिभ लिएर यो विषय चाहिँ के हो भने यहाँनिर दिनका दिन भाइलेन्स हुने स्थिति बढ्दै गएको छ। र अर्को कुरो, हामीले अब शिलङको सिएमसँग पनि हामीले बात गरेर यो विषयमा शिलङबाट पनि हाम्रो किन हाम्रो कामी दमाई सार्की खालि दार्जिलिङमा सीमित, सिक्किममा छ, कालिम्पोङमा छ, नर्थ इस्टमा त पुरा छ, खै बोलेको खालि मरौ र पुकारमा खालि हो, खै आज यस्तो हामीलाई यस्तो डरलाग्दो अनलाइनमा आफ्नो परिवारको साथमा बसेर पनि हेर्नु सकिँदैन। हेर्नुहोस् तपाईँहरूले खुदै त्यो भिडियो, म पागल भएर यहाँ कराउन आएको होइन, हाम्रो जाति चाहिँ अगाडि आउनुपर्छ, बोल्नुपर्छ र यो केटालाई चाहिँ सबक सिकाउनुपर्छ भन्ने मेरो सम्पूर्ण जो पनि हो, जुन संस्थाबाट पनि आओस्, हाम्रो अनुसूचित जातिले चाहिँ न्याय पाएको हुनुपर्छ भन्दै र कुनै पनि मैले अशुभ नराम्रो शब्दहरू, कुनै पनि अप्ठ्यारो कुरोहरू गरेँ भने म तपाईँहरूलाई अघिबाटै माफी चाहन्छु। तर भन्दै हाम्रो न्याय जातिले चाहिँ न्याय पाएको हुनुपर्छ भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। जय भीम, जय गोर्खा। धन्यवाद।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।